नमस्ते साथीहरू, आज हामी नेपालको संविधानको मौलिक हक अन्तर्गत पढ्दैछौँ। नेपालको संविधानको धारा भाग 3 धारा 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था गरिएको छ। 31वटा मौलिक हकको व्यवस्था गरिएको छ, जसमा धारा 16 मा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक। त्यसै गरी धारा 17 मा रहेको छ स्वतन्त्रताको हक, धारा 18 मा रहेको छ समानताको हक, त्यसै गरी धारा 19 मा रहेको छ सञ्चारको हक। यसलाई सरलमा बुझ्दाखेरि 19 वर्षको उमेरमा सञ्चार माध्यममा उ गर्न पाउने भन्ने हुन्छ। अनि त्यसै गरी हामी धारा 20 मा छ न्याय सम्बन्धी हक। अनि त्यसपछि धारा 21 मा रहेको छ तपाईँको साथीहरू अपराध पीडितको हक रहेको छ। धारा 22 मा रहेको छ यातना विरुद्धको हक रहेको छ। धारा 23 मा रहेको छ निवारक नजरबन्द विरुद्ध, कसैलाई पनि निवारक नजरबन्दमा राख्न पाइने छैन भनेर व्यवस्था गरिएको छ। त्यसपछि धारा 24 मा गरिएको छ व्यवस्था छुवाछुत विरुद्धको, भेदभाव विरुद्धको हक व्यवस्था गरिएको छ। त्यसै गरी धारा 25 मा रहेको छ साथीहरू, हामी धारा 25 यता ठाउँ नपुगेर हामी यता लेख्दैछौँ। धारा 25 मा रहेको छ सम्पत्तिको हक। यहाँ ठाउँ नपुगेको कारणले म मेटाउँछु साथी, अनि यता लेख्छु है त साथीहरू। धारा 25 मा रहेको छ सम्पत्तिको हक, आफ्नो सम्पत्तिको बारेमा पनि हक गर्न पाउने व्यवस्था गरिएको छ नेपाल संविधानमा। धारा 26 मा रहेको छ साथीहरू धार्मिक स्वतन्त्रताको हक, आफ्नो धर्महरूप्रति स्वतन्त्र रूपमा हुन पाउने 26 मा छ। 27 मा रहेको छ साथीहरू सूचनाको हक, आफ्ना सूचनाहरू गुप्त राख्न पाउने हक छ, सूचनाको हक छ। त्यसपछि गोपनीयताको हक, 28 मा गोपनीयता हुनु पर्यो। 29 मा धारा 29 मा रहेको छ शोषण विरुद्धको हक, कसैले कसैको शोषण गर्न पाउने छैन। अनि त्यसै गरी धारा 30 मा रहेको छ स्वच्छ वातावरणको हक। धारा 31 मा रहेको छ साथीहरू शिक्षाको सम्बन्धी हक रहेको छ। अब त्यसै गरी धारा 32 मा रहेको छ भाषा तथा संस्कृतिको हक, सबैले आफ्नो भाषा संस्कृति सम्बन्धी कुनै भेदभाव भएछ भने त्यसको लागि पनि हकको व्यवस्था गरेको छ धारा 32 मा। त्यसै गरी 33 मा रोजगारीको हक, 33 वर्षको उमेरमा रोजगार गर्नुपर्छ। अब रोजगार गरिसकेपछि साथीहरू रोजगार गरेर मात्र हुँदैन, त्यसमा श्रम गर्नुपर्छ, श्रमको हक पनि छ 34 मा। त्यसै गरी 35 मा रहेको छ स्वास्थ्य अवस्था, आफ्नो स्वास्थ्यको बारेमा स्वास्थ्य सम्बन्धी हक रहेको छ 35 मा। 36 मा रहेको छ खाद्यको हक, खानामा पनि आफ्नो खाद्यको हक हुनु पर्यो। त्यसपछि गएर 37 मा गइसक्यो आवासको हक, आफूले बस्ने घरको आवासको हक हुनु पर्यो। त्यसै गरी धारा 38 मा महिलाको हक रहेको छ, महिलाको हक पछि धारा 39 मा बालबालिकाको हक रहेको छ। धारा 40 मा रहेको छ तपाईँहरूको साथी दलितको हक रहेको छ। अनि धारा 41 मा ज्येष्ठ नागरिकको हक सम्बन्धी व्यवस्था गरेको छ। हामी अब एकछिन मेटाएर फेरि हामी धारा 41बाट सुरु गर्नेछौँ है। धारा 41 मा रहेको छ ज्येष्ठ नागरिकको हक। ज्येष्ठ नागरिकको हक धारा 42 मा रहेको छ सामाजिक न्यायको हक, सामाजिक रूपमा सबैले समान न्याय पाउनुपर्छ भनेर 42 मा छ। धारा 43 मा छ सुरक्षाको हक, सुरक्षाको हक रहेको छ। धारा 44 मा रहेको छ उपभोक्ता, उपभोग गर्ने कुनै पनि सामग्रीमा त्रुटि देखिनु भएन त्यसको उपभोक्ताको हक हुन्छ। त्यसै गरी कसै पनि व्यक्तिलाई बिना आरोप देशबाट निकाला गर्न मिल्दैन, 45 मा रहेको छ, देशबाट निकाला विरुद्धको हक रहेको छ। धारा 46 मा रहेको छ संवैधानिक उपचार, कुनै पनि संविधानमा त्रुटि देखिएमा यसलाई संशोधन गर्ने र त्यस हकको कार्यान्वयन गराउने भनेर धारा 46 मा व्यवस्था गरिएको छ। संवैधानिक उपचारको हकको व्यवस्था गरिएको छ साथीहरू। ल आजको टपिक थियो नेपालको संविधानको भाग 3 को धारा 16 देखि 46 सम्म रहेका 31वटा मौलिकको बारेमा हामीले विस्तृत जानकारी गराएका छौँ। अनि भोलिको टपिकमा हामी यसलाई नै कन्टिन्यू गरेर हामीले अगाडि लिनेछौँ र आजको लागि हामी छुट्टिन्छौँ क्लासबाट। नमस्ते।